दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईंमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माधव कुमार नेपालबारे महत्त्वपूर्ण समाचार, हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको मृत्यु, रवि लामिछाने प्रकरणबारे विशेष समाचार, राजनीतिमा उतार चढाव, संसद बैठकमा कुर्ची ठोकाठोकको अवस्था, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। संसदमा आइतबार नैतिकता र राजीनामाको खोजी भयो। राजीनामा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खोज्यो, नैतिकता सत्तारूढ दल नेपाली काङ्ग्रेसले खोज्यो। तर होहल्ला र बेल घेराउ हुँदा पनि प्रतिनिधि सभाको बैठक भने अगाडि बढ्यो। बजेट विषय प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने र छानबिन समिति बन्नुपर्ने भन्दै रासोपाले आज आइतबार प्रतिनिधि सभाको बैठकमा बेल घेराउ गर्यो। तर सत्ता पक्षले भने पेलेर अगाडि बढ्यो। आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको बैठकमा रासोपाले सुरुदेखि नै आसनबाट उठेर विरोध जनाए पनि सभामुख देवराज घिमिरेले आकस्मिक समय दिएर काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेलाई बोल्न दिए। यसरी विरोधका बीच घिमिरेलाई बोल्न दिएपछि रासोपा सांसदहरूले बेल घेराउ मात्र गरेनन्, गृहमन्त्रीको राजीनामा माग्दै नाराबाजी गरे। उनीहरूको नाराबाजीकै बीचमा आकस्मिक समयमा बोल्न पाएका काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले भने रासोपामाथि आक्रोशित रूपमा खनिएका छन्। रासोपाले नैतिकताका आधारमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको उल्लेख गर्दै रासोपाको नैतिकतामाथि उल्टै प्रश्न उठाएका छन्। उनले भने एउटा सहसचिवमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको विषयलाई आधार मानी नैतिकताका आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरोध र होहल्ला गर्दै आउनु भएको छ। नैतिकताका आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्षका लागि कारागार गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापति पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? उनी यतिमै रोकिएनन्। अहिले पनि निर्वाचन आयोगको अभिलेखमा रासोपाको सभापतिमा रवि लामिछाने रहेको उल्लेख गर्दै त्यस्तो पार्टीले नैतिकताको पाठ सिकाउन मिल्छ कि मिल्दैन भन्दै उफ्रिएका छन्। उनले भने अरूबाट नैतिकता खोज्ने साथीहरूले सबैभन्दा पहिला आफैबाट नैतिकता देखाउन आग्रह गर्दछु। उनले रासोपाले संसदीय दलको नेता परिवर्तन समेत नगरेको र सांसदबाट निलम्बित लामिछानेलाई आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति जायज हो भनी प्रश्न उठाएका छन्। घिमिरेले यसरी आफ्नो पार्टी सभापति रवि लामिछानेको विषय कोट्याउँदा बेलमा रासोपाका सांसदहरूले भने गृहमन्त्री रमेश लेखकको राजीनामा मागी नाराबाजी गरिरहेका थिए। रासोपालाई प्रश्न गर्ने मौका काङ्ग्रेस सांसद नगिना यादवले पनि पाइन्। सभामुख देवराज घिमिरे पनि उनलाई आकस्मिक समयमा बोल्नका लागि समय दिएका थिए। उनले संसद अवरोध हुँदा आफूहरूले जनताको विषयमा कुरा राख्न नपाएको गुनासो गरिन्। उनले रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मात्र नभई राहदानीमा पनि मुछिएको भन्दै सो पार्टीका सांसदहरूले अरूलाई प्रश्न गरेको बताइन्। आफू कस्तो छु, पार्टी कस्तो छ, सांसद हो को कस्तो सांसद छ भनी नखोज्ने तर अरूलाई भने नैतिकता सिकाउने अझ लाज छैन। रासोपा काङ्ग्रेस गृहमन्त्री रमेश लेखक र रासोपा सभापति लामिछानेमाथि एक संयोग छ। लामिछाने गृहमन्त्री हुँदा काङ्ग्रेसले सहकारी प्रकरण उचालेर उनको राजीनामा मात्र मागेको थिएन, संसदीय छानबिन समिति बनाउन पनि बाध्य पारेको थियो। त्यसबेला काङ्ग्रेस सांसदहरूको अगुवाई तत्कालीन प्रमुख सचेतक रमेश लेखकले गरेका थिए। अहिले उनी लेखक गृहमन्त्री छन्। उनीमाथि भिजिट भिसा प्रकरणमा प्रश्न उठेको छ र रासोपाले उनको राजीनामा मागिरहेको छ। तर काङ्ग्रेसले भने नैतिकता नभएको पार्टीले नैतिकताका आधारमा राजीनामा दिनु नपर्ने भन्ने तर्क गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको आज आइतबारको बैठक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बहिष्कार गरेको छ। संसदमा जारी अवरोधलाई बेवास्ता गर्दै सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गरेपछि राप्रपाले असहमति जनाउँदै बैठक बहिष्कार गरेको हो। सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले बेल घेराउ गरेर विरोध जनाइरहेका बेला राप्रपाका सांसदहरू उठेर आपत्ति जनाउँदै थिए, तर सभामुख घिमिरेले बैठक अगाडि बढाएका थिए। सो निर्णयप्रति आपत्ति जनाउँदै राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संसद बैठकको शैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। संसदमा आन्दोलन भइरहेका बेला यसरी बैठक चलाउनु संसदीय अभ्यास होइन, यो दादागिरी हो। सत्तापक्ष र प्रतिपक्ष दुवै जनताबाट जितेर आएका जनप्रतिनिधि हौँ। संसद चलाउने नाममा आन्दोलनको आवाज दबाउनु उचित होइन। शाहीले भिजिट भिसा प्रकरणमा संलग्नलाई कारबाहीको मागमा सबै दल एकजुट हुनुपर्ने बताएका छन्। साथै संसदको मर्यादा र सहमति मुलुक कार्यशैलीको आवश्यकतामाथि पनि उनले जोड दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत 15 चैत्रमा तीनकुनेमा राजवादीहरूले गरेको हिंसात्मक प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाईले मिडिया हाउससहित विभिन्न ठाउँमा आगो लगाउनुपर्छ भन्दै आफ्ना समर्थकलाई म्यासेज पठाएको पाइएको छ। तीनकुनेको हिंसात्मक घटना गराएको आरोपमा पक्राउ परेका व्यक्तिहरूबाट बरामद भएका मोबाइल जाँच गर्ने क्रममा दुर्गा प्रसाईले आगो लगाउनुपर्छ भन्दै म्यासेज पठाएको फेला परेको हो। मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब डीएफएलमा पठाएको थियो। डीएलएल जाँचका क्रममा प्रसाईले भिडलाई हिंसात्मक बनाउन उक्साउने गरी म्यासेज गरेको भेटिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सरकारले अब आगो लगाउनुपर्छ, अब चाहिँ सबै जिल्लाहरूमा यस्तै गर्नुपर्छ, ठाउँ ठाउँमा आगो लगाउने हो, अब मिडिया पनि जलाउनुपर्छ। प्रसाईले पठाएको उक्त म्यासेज जस्ताको तस्तै। चैत्र 15मा तीनकुनेमा प्रहरीसँग झडप भएपछि राजवादीहरूले घर, पार्टी कार्यालय, सवारी साधन र जडीबुटीमा सन्चो औषधि उत्पादन गर्ने उद्योग लगायतमा आगजनी गरेका थिए। साथै कान्तिपुर र अन्नपूर्ण पोस्टका कार्यालयमा समेत ढुङ्गा मुढा प्रहार भएको थियो। आगो लगाउने र मिडिया हाउस केन्द्रित आक्रमण गर्न आह्वान गर्दै म्यासेज पठाएको भेटिएपछि यसलाई मुख्य प्रमाण मानेर अदालतले प्रसाईलाई पूर्वपक्षका लागि कारागार चलान गरेको देखिएको छ। बिहिबार राति 12:30 बजे काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले दुर्गा प्रसाई सहित 7 जना प्रतिवादीलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको थियो। त्यसपछि प्रसाई अहिले दिल्ली बजार कारागार चलान भएका छन्। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको संयोजक हुन्। उनकै नेतृत्वमा यो महाअभियानले काम गर्दै आएको छ। यो महाअभियानलाई प्रशासनले 15 चैत्रमा आन्दोलन गर्न तीनकुनेमा स्वीकृति दिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि भनिएको यो आन्दोलनका लागि उनी जनकमान्डर तोकिएका थिए। उनी जनकमान्डर प्रसाईबाट उच्छृङ्खल अभिव्यक्ति आउने, भिडलाई उत्तेजित पार्ने, निषेधित क्षेत्र तोड्न लगाउने, आफै सुरक्षाकर्मीलाई ज्यान मार्ने उद्देश्यले गाडीले पेल्ने प्रयास गरेको आरोप छ। यो घटनामा पत्रकार सुरेश रजकको ज्यान गएको छ। यसका कमान्डर समेत भएको र उनीलाई कार्यक्रम गर्न अनुमति दिएको भन्दै उनी विरुद्ध 5 कसुरमा मुद्दा दायर भएको थियो, जसमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा मुद्दा दर्ता भएको थियो। अन्य कसुरको हकमा आदेशमा कुनै कुरा उल्लेख भएको छैन, तर प्रसाईले आधिकारिक उपद्रवको कसुर होइनन् भनी विश्वास गर्ने ठाउँ नदेखिएको भन्दै अदालतले उनलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको छ। आन्दोलन हिंसात्मक बनेपछि फरार भएका प्रसाई 29 चैत्रमा आसामबाट पक्राउ परेका थिए। यो घटनामा प्रसाईसँगै 61 जना प्रतिवादीलाई सरकारी वकिल कार्यालयले 11 जेठमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जसमध्ये आपराधिक उपद्रवको कसुरमा मात्रै मुद्दा दायर भएका 11 जना यसअघि नै धरोटीमा रिहा भएका थिए। केही पक्राउ पर्न बाँकी छन् भने हाजिरी जमानीमा छुटेका समेत अदालत उपस्थित भएका थिएनन्। बिहिबार रातिसम्म जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा 39 जना थिए, जसमध्ये प्रसाईसँगै कुमार तामाङ, सरोज गौतम, गोकर्ण साई, दण्डपाणी रेग्मी, सुशील बराल र केशव बस्नेत कारागार चलान भए। बाँकी 32 जनालाई भने धरोटीमा माग गरे भएकाले धरोटी रकम बुझाएर रिहा भएका छन्। दर्शक महानुभाव, त्यसैगरी भारतको उत्तराखण्ड राज्यको रुद्र प्रयास जिल्लामा हेलिकप्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। केदारनाथ मन्दिर दर्शन गरेर गुप्तकाशी बेस फर्किँदै गरेका तीर्थयात्री बोकेको हेलिकप्टर दुर्घटना हुँदा एक शिशुसहित 7 जनाको मृत्यु भएको छ। उपत्यकामा अचानक मौसममा खराबी आएका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान छ। केदारनाथ मन्दिर दर्शन गरेर फर्किँदै गरेका तीर्थयात्रु रहेको हेलिकप्टर स्थानीय समय अनुसार बिहान 5:30 बजीतिर सम्पर्कविहीन भएको थियो। यसअघि गएको बिहिबार चालक दलका सदस्यसहित 242 जना बोकेर लन्डनका लागि उडेको एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर विमान भारतको अहमदाबाद सहरको आवासीय क्षेत्रमा दुर्घटना भएको थियो। एयर इन्डियाको विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या भने 270 पुगेको छ। विमान दुर्घटनामा जमिनमा रहेका मानिसहरूको पनि ज्यान गएको थियो।